गाउँमा सपनाहरू जन्मिन्छन्, माटोको सुगन्धमा हुर्किन्छन्, खेल्छन्, रमाउँछन्। उचाइको भोकले एक दिन पाखुरामा बल जोडेर सपनाहरू समात्न सहर पस्छन्। साँच्चै मान्छेहरूको भिडमा सहर सपना जोगाउने कि गुमाउने ठाउँ हो?
आऊ माया गर भनी भनी के माया गर्नु, आऊ माया गर भनी भनी के माया गर्नु, माया बुटी हो र सञ्जीवनी के माया गर्नु, आऊ माया गर भनी भनी के माया गर्नु, माया बुटी हो र सञ्जीवनी के माया गर्नु। मैले यति माया गरेँ उति माया गरेँ भन्दै, मैले यति माया गरेँ उति माया गरेँ भन्दै हातका ती औँला गनी गनी के माया गर्नु, माया बुटी हो र सञ्जीवनी के माया गर्नु।
कविता सुरुवात चाहिँ मैले करिब कक्षा 6बाट सुरु गरेको थिएँ, तर कविता यही हो भनेर बुझ्दै गर्दाखेरि चाहिँ कविता लेख्न सुरुवात गरेको भनेको कक्षा 7को अन्तिम परीक्षाबाट हो।
हजुर। हे हावा सुनाइदे अन्याय, उडेर जा त। शरीर पनि सिकिस्त अनि मस्तिष्क पनि विक्षिप्त, अब उठ्न सक्दिनँ म, हुन्न पनि पहिला जस्तो टिपिक्क। सहारा दिन्छु भन्नेको बोली मात्रै मिठो, मेरो सानै उमेर छ, प्रभु बचाऊ मलाई छिटो। सर्दीको शराब सबै तिनै माथि जाओस्, अपराधको रक्षकहरूलाई किरै मात्र लागोस्। मेरो सानो बोली ठुलो प्रतिध्वनि आओस्, मैले नबोल्दा ती सबमा हृदय आवाज छाओस्।
प्रस्फुटन, जहाँ शब्दहरू मात्र होइन भावना पनि बग्छ। तपाईँको रचनाहरूलाई हामी उच्च स्थानमा राख्दै यस कार्यक्रममा प्रसारण गर्नेछौँ। त्यसको लागि तपाईँले हामीलाई btvnewsnepal@gmail.com मा पठाउनुहोला।